हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा चाहिँ एकजना भाइ हजुरहरूले अब युट्युब टिकटकमा देखिराख्नु भएको होला होइन, भाइलाई चिन्नुहुन्छ धेरैले। सो भाइसँग छ आजको हाम्रो कुराकानी। भाइले धेरै कुराहरू यहाँ सेयर गर्नेछ युकेको बारेमा, युके कस्तो छ भन्ने कुरा अब विशेष भाइले पनि सेयर गर्छ। सो भाइको युट्युब पनि चेकआउट गर्नुहोस्, हाम्रो पनि चेकआउट गर्नुहोस्। भाइको युट्युब नाम भाइ विशेष रेग्मी खत्री।
Vishesh Regmi Khatri.
सो अब म भाइलाई welcome गर्न चाहन्छु। स्वागत छ भाइ आजको यो भिडियोमा।
Thank you Dai, thank you for having me as a guest.
अनि भाइ, अनि अब युकेको लाइफ कस्तो चलिरहेको तिम्रो?
अब कस्तो छ दाइ, ठिकै छ भनौँ, अब धेरै नभनौँ फेरि यार मान्छे रोयो रोयो भन्छ है, गाह्रै छ भन्दा सबैलाई।
हजुर।
तर त्यही हो, अब यहाँ आएपछि रियालिटीले हिट गर्दो रहेछ दाइ, मलाई फिल भएको दाइ।
ओके, अनि तिमी कुन युनिभर्सिटी कुन कोर्समा आयो?
कोभेन्ट्री युनिभर्सिटी हो मेरो चाहिँ, बिजनेस म्यानेजमेन्ट एन्ड लिडरसिप कोर्स हो। खास मैले मार्केटिङ लिनु खोजेको थिएँ, तर मार्केटिङ रहेछ रहेनछ, त्यही भएर त्यो दिएँ।
ओके,
ठिकै छ।
सो अनि तिम्रो ब्याचलर्स कि मास्टर्स? सो ब्याचलर्स फी कति छ लगभग पर इयर?
पर इयर यसपालि चाहिँ 11,800 हो, नेक्स्ट इयर चाहिँ ठ्याक्कै 1,000 पर्छ, 12,800।
हजुर।
नेक्स्ट इयर थर्ड इयरमा अब 13,000।
नेपालबाट आउँदाखेरि फर्स्ट इयरको फिस पे गरेर आएको?
अन्त मैले फर्स्ट इयरको मैले गरेको गल्ती चाहिँ यस्तो भयो क्या, फर्स्ट इयरको फिस मैले पे गरिनँ, आधा वर्षको पे गरेको थिएँ मैले, मतलब एक सेमिस्टरको 8,000 पे गरेको थिएँ होइन।
ओके,
त्यसमा अलि यताउति गरेर अब जस 8,000 भनेको लगभग 15 लाख जति गइहाल्यो नेपालमा। त्यसमा अब यताउति गरेर 4-5 लाख भनेर भिसा भइहाल्यो। अनि मैले चाहिँ के सोच्थेँ भन्दाखेरि अब त्यत्रोले गरेर खान् होइन, अब नेपालमा त अब एक्सपेक्टेसन त हुन्छ नि त होइन, सकिन्छ भन्ने।
हो
अनि त्यहाँबाट मैले के सोचेँ भन्दा यत्रो गरेर खान् किन पुरा पे गर्ने। अनि त्यहाँ मलाई मेरो घरमा म के भन्छ ल्यापटप पनि थियो क्या पुरानो, त्यस पुरानो त्यस राम्रै काम गर्थ्यो, तर त्यस अलिकति आउटडेटेड होइन।
हजुर।
अनि त्यहाँबाट लिएर जा भन्थ्यो क्या मलाई। मैले चाहिँ के सोचेँ, तर किन्छु म होइन, नयाँ किन्छु, म्याक त होइन, म्याकै थियो नेपालमा, तर यहाँ आएर म राम्रो गेमिङ ल्यापटप किन्छु भनेर सोचेको थिएँ।
नयाँ किन्छु, म्याक किन्छु होइन? हजुर।
अनि त्यहाँबाट के भएर म आएँ, अहिले आएको 6 महिना भयो, अहिले अर्काको ल्यापटप आएर एसाइनमेन्ट गरेर आउँछु दाइ म।
ओहो, सो त्यही त होइन। सो तिमी आएको 6 महिना भयो होइन? सो 6 महिनासम्म तिमीले काम पायो कि पाएनौ? काम कस्तो भइरहेको तिम्रो वर्किङ लाइफ?
मेरो वर्किङ लाइफ चाहिँ मेरो दाइ मैले काम चाहिँ बबालै चेन्ज गरिसकेँ अहिलेसम्म है दाइ।
ओहो, ओके।
मेरो काम खासै भनेर दिक्दैन। आउन चाहिँ मैले काम चाहिँ यस्तो भयो, मेरो चाहिँ आएको तपाईँको 20 दिनमै काम पाएको मैले, 20 दिनमै काम पाउन चाहिँ 4 दिनमै काम पाएको फेरि होइन।
ए, 20 दिन काम पाइयो। ओके,
तर खास के भयो भन्दाखेरि एउटा अफगानीको थियो होइन, अफगानीको टेकवे, म पहिला डेगेनहाम बस्थेँ क्या, डेगेनहाम बस्थेँ, डेगेनहामभन्दा अलिकति यतापट्टि 17 मिनट पछि यतापट्टि एउटा मेन स्टेसन थियो, त्यो चाहिँ सुरु सुरुमा थाहा थिएन, अब सोध्न गयो।
ओके,
अनि त्यहाँबाट गफ दिदियो, अब 2 वर्षको एक्सपिरियन्स छ किचनमा होइन, नेपालमा जिन्दगी काम गरेको थिएन होइन, नेपालमा अब बाइकमा भ्लग बनाएर हिँड्ने मान्छे, अब गफ त पेल्दै, त्यसले भन्यो ल फोन गरेँ त्यसले मलाई बेलुका, भोलिपल्ट बेलुका फोन गरेँ, खाना खाँदै थिएँ।
त्यत्तिकै गफ फेलियो। हो
अनि भोलिपल्ट आउँदैन त ट्रायलमा होइन, 8 घन्टाको ट्रायल हुन्छ तेरो, अनि एउटा अङ्कलसँग राखिदिन्छु तँलाई, अनि त्यहाँ काम बसेर काम गर, अनि यस्तो तँलाई के कस्तो गर्नुपर्छ भनेर यताउति कुरा भयो। मैले ल अब काम पायो होइन। अनि मेरो रुममेट दाइले चाहिँ के भन्यो भने भाइ ट्रायल भनेको त जम्मा 2-3 घन्टाको हुन्छ, 8 घन्टाको चाहिँ स्क्याम हो होइन, मतलब स्क्याम त भन्नु होइन, जस्ट 8 घन्टाको ट्रायल हुँदैन, त्यो चाहिँ तिमीलाई पेलाउनै खोजेको नजाऊ भन्थ्यो।
हो,
मैले फेरि के सोचेँ भन्दाखेरि ठिकै छ नि त, अब एटलिस्ट राख्यो भने त राखिहाल्यो, राखेन भने नि अब के गर्नु त भनेर अब पाएको ठाउँमा मौका किन छोड्नु भन्यो।
त्यो 4 दिनमा होइन त?
गएँ दाइ, मैले जिन्दगीमा त्यति काम गरेको थिएन दाइ, त्यसले 8 घन्टामा मलाई किचनमा भनेर त चिकन सपको भनौँ न, मैले चिकन सपमा काम पनि गरेको छु, मलाई थाहा कस्तो हुन्छ होइन, त्यतिखेर त त्यसले राखेन। तर कस्तो भन्दा चिकन सपमा त्यस्तो उ गर्नु पर्दैन दाइ, त्यसले मलाई तल लग्यो, सबै देखायो, अब सुरुमा त केही थाहा थिएन, यसरी यसरी फ्राइज माथि नाम्यो, यस्तो यस्तो हो चिकन यसरी यस्तो, त्यसले त्यति खासै वास्ता गर्नु एउटा थियो श्रीलङ्कन, त्यसले फेरि सबै इलिगल राख्ने क्या काम।
ओके,
अनि मलाई दाइ भर्याङ घोटायो है दाइ, ल्याडर उसले क्या त्यो भाँडा मान्छे हुन्छ नि दाइ, भाँडा कराए पनि नघोटाए मान्छेले ल्याडर घोटिरहेको छ दाइ होइन, भर्याङको कुना कुना क्या दाइ दाग हुन्छ नि त्यो, डिप क्लिनिङ पनि डिप क्लिनिङ क्या दाइ,
ओहो, ल्याडर। ट्रायलमा फेरि त्यही पनि
ट्रायलमा क्या 8 घन्टा खास किचनमा भनेपछि खास उसले त्यताबाट राख्नुपर्ने नि त होइन, प्रेपतिर यताउति, म त जे एटलिस्ट बनाउनु ठाउँमा राख्नु होइन।
हो नि, त्यही त।
मलाई भर्याङ घोटायो, कालो त्यो सेतो ढोका हुन्छ नि, मैलो भएर कालो भएको त्यो पुरै सेतो बना भने 3टा ढोका दाइ गरेँ मैले, कसम दाइ काम पाउने भन्ने आशा गरेँ मैले है, बेले मैले गरेँ, घोटेँ भर्याङ घोटेँ, भर्याङ घोटेर अझ त्यो मप पनि होइन क्या दाइ, थाहा थिएन त्यतिखेर है, सुरु सुरुमा किचनमा कहिले काम गरेको थिएन मैले, अहिले चाहिँ अब थाहा छ एक्सपिरियन्स छ, त्यतिखेर किचनमा कहिले काम गरेन, मपले पुस्न पर्ने ठाउँमा त्यसले मलाई टालोले पुस्न लाग्यो क्या दाइ, कस्तो बेला होला क्या सोच्नु न। अफगानी मलाई त्यो बेलादेखि अफगानी नै मन पर्यो,
पे गरे गरेन? ओ my God, pay गरेर।
न पे गरेँ दाइ, न काममा राख्यो, भोलिपल्ट कल गर्छु भनेको थियो। त्यसपछि चिकन दिएर पठाएको थियो। मैले चिकन पनि सब केटाहरूलाई ल केटा हो, मैले 8 घन्टा पेलेर आएको ल खाऊ भनेर मैले सब केटाहरूलाई दिएँ क्या घर लगेर। तर त्यतिखेर चाहिँ घर फर्किँदाखेरि चाहिँ राति भएको थियो, त्यतिखेर अब ठ्याक्कै विन्टरको टाइममा चाँडै आउँदैन, राति कति 8 8:30 त्यस्तै भइरहेको थियो।
ओके, हो।
घर आउँदाखेरि चाहिँ त्यतिखेर फेरि अब गोजिया मसँग जम्मा 20 पाउन्ड छ होइन, त्यहाँबाट आएको पैसा सकिसक्यो, रुम रेन्ट तिरेर मैले जम्मा 750 बोकेर आएको थिएँ नि त, रेन्ट तिरेर सकिसक्यो।
ओके,
त्यतिखेर मलाई फिल भएको एउटा कुरा चाहिँ के भन्दाखेरि अब आफूसँग पैसा थिएन, एटलिस्ट त्यसले 50 रुपियाँ होइन 20-30 रुपियाँ दियो भने मलाई धेरै हुन्थ्यो क्या। यस्तो म लाइफ त्यो हुन्छ नि, यस्तो फिल भयो कि मलाई त्यतिखेर होइन।
एभ्री पेनी वर्थ it भयो है।
लाइफमा पहिलोचोटि मिहिनेत गरेँ त्यही पनि खेर गयो कि। अनि त्यस्तो भएर एक्सपिरियन्स चाहिँ त्यस्तो त्यस्तो छ। अब
सो फर्स्टको एक्सपिरियन्स त्यस्तो, अनि तिम्रो काम चाहिँ पाएको 20 दिनपछि फेरि अर्को काममा गयो।
20 दिनपछि एउटा ठाउँबाट कल आएको थियो, एउटा क्याटरिङको इभेन्ट थियो, अनि क्याटरिङ इभेन्ट थियो, त्यसमा काम पाएको त होइन, काम पायो।
हजुर।
मैले चाहिँ अब मैले देश धेरै गल्तीहरू गरेँ त होइन, खास म चाहिँ के भने अब आफ्नो अवसर बसेको थिएँ, खास स्ट्रेन्जर केटाहरू हो, मलाई कामबाट त्योतिर नै 2 दिनमै मलाई निकाल्दा हो, मेरो केटाहरूले काम पाइदिएको होइन होइन।
किन? ओहो।
अनि त्यस्तो भएको थियो, मेरो चाहिँ खास युके जानुपर्ने थियो। अनि म अब केटाहरू बस्ने दाइ होइन, केटाहरू त्यहाँ बस्ने स्ट्रेन्जर हो, त्यही पनि मैले चाहिँ बाप केटाहरू भन्ने अब म अब अलिकति धेरै मिल्छ क्या मान्छेसँग, अनि सबै कुराहरू सुन्ने गर्थेँ। मैले चाहिँ के गरेँ भन्दाखेरि मैले भनेँ यो घन्टाको यति थियो, मेरो एउटा केटाले पहिले काम पाइसक्यो, एउटाले काम पाएको थिएन होइन, दुईवटा तिनजनामा एउटाले काम पाइसक्यो, म एउटा बाँकी थिएँ, मैले काम पाइहालेँ, अनि अर्को एउटाले पुरा लागेँ।
हजुर।
अनि काम गरेर आएको दिनमा कस्तो थाकेँ त, मैले दिनै काम गरेर मान्छे 12 घन्टा सिफ्ट हान्थेँ क्या त होइन, 12 घन्टा बस काम त भाँडै बाँडो थियो, थियो।
है, 12 घन्टा घटियो,
फेरि घन्टाको त्यो 15
घन्टाको 15 पाउन्ड।
आएको बिचमा पाएको होइन, काममा जाने भएको चाहिँ केटाहरू गर है त्यसलाई
नेपाली केटाहरू।
नेपाली केटाहरू आफ्नै केटाहरू त सँगै बस्ने। अनि त्यस्तो भनेर म्यानेजरसँग कुरा गरेर म त हेड सेफसँग होइन, हामी गर्नु त्यस्तो छ त त्यस्तो गर्छ त, मलाई म्यानेजर सिधै फोन गरेर ल त 12 बजी आउनु पर्दैन, कति भएको थियो 12 बज्नलाई 11:30 भएको थियो, फोन गरेर ल त आउनु पर्दैन, मैले माथि पाइसकेँ बाई भनेर फोन राखेको क्या।
ओहो
मलाई त त्यतिखेर त अब कस्तो नराम्रो पनि लाग्यो होइन, के बोल्न पनि नसक्ने छिटोमा त्यहाँ त त्यस्तो भयो। पछि त्यही केटाहरूसँग 5 महिना बसेँ दाइ, यस्तरी बसेँ कि म पुरै छोड बल्ल बल्ल निस्केको ठाउँबाट।
ओहो, अहिले चाहिँ
अहिले ठिकै छ।
अहिले ठिक छ नि त। सो अनि अब तिमीले भन्यौ नि अब धेरै काम पायो तिमीले अथवा धेरै काम चेन्ज गर्यौ होइन। अब यहाँ कतिजनाले के भन्छ भन्दाखेरि उहाँहरूले त सिभी पठाउनुहुन्छ, कलै आउँदैन भन्नुहुन्छ। केही छ भाइ यसो काम खोज्ने केही ट्रिक्स? अहिले त धेरैजना प्यानिक हुनुभएको नै काम नपाएर छ नि त होइन, एकदमै प्यानिक हुनुहुन्छ। So do you wanna share any tips tricks to find some jobs?
मैले देखाएको थिएँ सुरु सुरुमा त मेरो पनि रिप्लाई आउँदैन थियो दाइ होइन, सुरु सुरुमा चाहिँ मैले पनि रिप्लाई आउँदैन थियो। मैले थाहा पाएको एउटा मात्रै कुरा मैले युज गरेको चाहिँ अलवेज तपाईँको सिभीलाई चाहिँ अप टु डेट गरेर रहनु पऱ्यो क्या, हुन्छ नि।
हो।
मैले लाइफमा जिन्दगी मैले सिभी बनाएको थिएँ, मैले भन्नुपर्दा मैले नेपालमा कहिल्यै काम गरेको छैन होइन, कामै गरेँ। सिभी त टाढा कुरा, मलाई यहाँ सिभीको भनेर पनि थाहा थिएन, खासै भन्नुपर्दा मिनिङ थाहा थिएन, सिभी थाहा थियो तर कस्तो फर्मेट हुन्छ कति पेजको हुन्छ केही थाहा थिएन। मैले पछि सबै बनाउन सिकेको चाहिँ।
ओके।
अनि सिभीलाई अप टु डेट गराउनु पऱ्यो। अनि सबभन्दा फर्स्ट काम ल्याउनु बित्तिकै फर्स्ट काममा एकदम जे जे कुराहरू सिक्छ नि त त्यो कुराहरूलाई चाहिँ सिभीमा देखाउनु पऱ्यो क्या। त्यस अब एज अ म्यानेजरले हेर्दाखेरि चाहिँ होइन त्यो सिभीलाई किन सिलेक्ट गरोस् त होइन, किनभने हजारवटा सिभी जान्छ क्या होइन, त्यो अनुसारले अब हेर्नु पऱ्यो,
हो, हजारौँ जान्छ हो। यो बेस्ट आउट अफ बेस्ट निकाल्नु पऱ्यो क्या।
निकाल्नु पऱ्यो, एटलिस्ट उसले देख्दाखेरि चाहिँ यसले गर्छ भन्ने हुनु पऱ्यो क्या।
हो, सो हो त्यही त, मोस्ट इम्प्याक्टफुल हुनु पऱ्यो नि त, मेन कुरा भनेको चाहिँ त्यही भयो होइन।
त्यति चाहिँ
सो अब तिमी त अब नेपालमै एज अ युट्युबर लगभग 20K subscriber छ तिम्रो होइन। 20K subscriber भनेको एकदमै राम्रो हो नि त त्यो अब युट्युबरको लागि त। सो अब तिमीले चाहिँ त्यत्रो अब तिम्रो आफ्नो इन्ट्रेस्ट त्यो मोटो भ्लगहरू होइन, त्यो छोडेर यहाँ युके आउँदाखेरि वर्थ it लागेको छ भाइ
त्यो चाहिँ लागेको छ,
है? फेरि अब यहाँ आएपछि रिग्रेट लागेछ, किन आए जस्तो लागेको छ?
त्यो चाहिँ लागेको छ। त्यो चाहिँ मलाई 5 महिना अहिले आएको 6 महिना भयो, 4-5 महिनासम्म त्यो अब स्टिल अहिले पनि मतलब आज 2 दिन भयो अलिअलि त्यस्तो थट्सहरू आइरह, मतलब त्यो भइ नै रहन्छ होइन।
हजुर।
तर एज त्यो नेपालको हिसाबमा चाहिँ केही पनि भएन। अब त्यो हुन त एक्सपिरियन्स बोकेर आउनु गलत हो होइन।
ओ
मलाई चाहिँ एउटा कुरा के याद आउँछ भन्दाखेरि त्यही हो, अब बाबाले मलाई खास म युके कहिले पनि प्लान मैले क्यानाडाको लागि एप्लाई गरेको थिएँ, अब क्यानाडा कस्तो टाइममा अप्लाई गर्न पुग्यो भन्दाखेरि जब मेरो युट्युब भर्खर स्टार्टिङ फेजमा थियो, मसँग केही पनि थिएन नि त, त्यो टाइममा मैले क्यानाडा अप्लाई गर्न पुगेँ।
ओके।
अब यहाँ बसेर केही हुँदैन होइन, म आफ्नो बाटो तताउँछु, किनभने स्टडी ग्याप छ होइन, अब यहाँ बसेर म भोलि अड्किन्छु भन्नु बेला त्यो अर्थले अप्लाई गर्न पुगेँ दाइ। त्यसपछि अब मैले यता मिहिनेत त गरिरहेको थिएँ, त्यसले अब फल दिँदै थियो क्या। अब मेरो क्यानाडा रिजेक्ट भयो दाइ दुईचोटि, मलाई पाउँदै पनि नजाएको म चाहिँ अब त अब पैसा हालेको थियो होइन भनेर म उल्टो पैसा हालेँ क्या त्यो मैले होइन। अब क्यानाडामा मेरो लगभग 3-4 लाख घाटा लाग्यो होला, म 3-4 लाख घाटा लाग्यो चाहिँ उठाउनु पर्छ भनेर मैले उल्टो 3 लाख रुपियाँ पुगाएँ क्या। अनि त्यही हो, अब त्यहाँ नजाँदा चाहिँ याद आउँछ। त्यसपछि आइयो, अनि अब युके पनि जान्छु भनेर आइयो जोसको बेला अब
होस् कमाइयो भन्ने कुरा हो नि त होइन। सो अनि अब तिमीले चाहिँ नेपालबाट युके आउँदाखेरि के सोचेर आएको थियो त भाइ? युके गइसकेपछि मेरो करियर अझै बढ्छ अथवा मेरो मोटो भ्लग चाहिँ मैले अझै राम्रो गर्छु, अब युके गएपछि त पाउन्डमा कमाइन्छ नि त, एकदम पैसा बढी कमाइन्छ होला भनेर सोचेर आएको थियो कि के सोचेको थियो भाइ?
मैले पाउनै कमाउँछु नै चाहिँ भनेर त्यस्तो चाहिँ कुरो छैन। मेरो चाहिँ म अलवेज के गर्छु भने जहिले पनि म चाहिँ मेरो लाइक के भन्छ कनेक्सन्सहरू बिल्ड गर्न ट्राई गर्छु क्या भाइ।
ओके।
जस्तै कि तपाईँहरू भयो अथवा त्यस यति चाहिँ म भन्छु कि मलाई आज म यहाँबाट मतलब बाटा सुत्नु पर्ने अवस्था भयो भने होइन, मलाई एक हप्तासम्म चाहिँ सुताइन्छ क्या मान्छेले, घरमा आनिन्छ क्या, त्यति connection के भन्छ एउटा नि भन्छ नि तपाईँको यो नेटवर्क is network
ओ ओ main thing is connections. अस्ति एउटा भाइले भनेको थियो इएमआई, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई थियो क्या।
होइन, त्यस्तो हो। अनि होइन त्यो चाहिँ होइन, म चाहिँ के सोध्छु भने एउटा मेरो साथी थियो, केटी साथी, मैले उसलाई चाहिँ मेडिकल गर्दा भेटेको, मेडिकल गर्दाखेरि तपाईँको नर्वेका भेटेको, ऊ मेरै युनिभर्सिटी हो होइन।
हजुर।
अनि त्यसपछि त्यतिखेर भेट्दाखेरि उसलाई चाहिँ मैले भनेको थिएँ क्या, म समरसम्म म बाइक किन्न सक्छु, मेरो टार्गेट हो होइन। 2-3 हजारको चाहिँ मेरो टार्गेट थियो क्या दाइ होइन, यहाँ 200 रुपियाँ छैन क्या कतिमा।
ओके।
त्यो छ क्या फनिएस्ट पार्ट भनेको। त्यो त थियो। म चाहिँ के सोध्थेँ भने अब 1-2 महिना होला अनि अब वर्ष मसँग नेपालमा गोप्रो पनि थियो, मैले लिएर आएन क्या, सब हेरिन्छ क्या, सोध्थेँ नि।
सबै एक इन्च हुन्छ त।
अनि त्यही हो त्यस
सो अनि अब तिम्रो युकेमा आइसकेपछि कुनै त्यस्तो बेस्ट मोमेन्ट छ भाइ सेयर गर्न मिल्ने खालको? यो चाहिँ म युके आएपछि मैले पाएँ यार, म खुसी भएँ एटलिस्ट भन्ने छ कुनै
खै त्यस्तो याद त होइन,
होइन? मोमेन्ट नै सब पीडै पीडा, दुःखै दुःख होइन?
त्यो दुःख पनि छैन आजकल त, दुःखमै सुखी हुन सकिसक्यो, अब बुझिसक्यो होइन, अब यही हो रियालिटी भने अब त्यही त हो नि। अब अहिले यहाँ कतिजनाले काम पाउनु भएको छैन होइन। म एटलिस्ट यो चाहिँ हेर्छु कि मान्छेको मेरोभन्दा एकदम ब्याड फेजेसहरू छ नि त, मेरो एटलिस्ट मेरो फ्यामिली सपोर्टिभ जस्तो लाग्छ मलाई। त्यही हो, अब मेरो हरेकचोटि उस चाहिँ यही भइरहेको छ कि एटलिस्ट मेरो जे मेरो म जे कुरामा प्यासनेट छु नि त्यसलाई अगाडि बढाऊँ भन्ने चाहिँ उस भइरहेको छु। तपाईँले भने जस्तै त्यो मोमेन्ट त्यो दिन आउँछ जब म बाइकको पर्दाखेरि गर्छु।
So waiting for that होइन भाइ, we hope त्यो तिम्रो ड्रिम चाँडै सफल होस् होइन त भाइ। सो अनि भाइ अब तिमीले त युके आयो होइन, आफू त आयो लगभग 5-6 मन्थ भइसक्यो। अब नेपालबाट चाहिँ अब भर्खरै अब हुन्छ नि ब्याचलर्स मास्टर्स अथवा के गरेर नै सोचेर यहाँ युके आउन खोज्नुहुन्छ नि, उहाँहरूलाई के भन्छ त? युके आउन वर्थ it छ कि छैन अब मसँग?
अब मेरो विचारमा चाहिँ नआउनु भन्नु एक्जाम फेरि यहाँ कन्टेक्स्ट हुन्छ, फेरि यहाँ मान्छे कमेन्ट आउँछ, फेरि कन्टेक्स्ट के हो। मेरो विचारमा के नआउनु भन्दाखेरि भने मैले जस्तो एटलिस्ट नेपालमा केही गर्दै हुन्छ अथवा तपाईँलाई विश्वास छ कि म गर्छु नेपालमा पनि, किन नेपालमा पैसा यहाँ आएपछि बुझेँ दाइ मैले नेपालमा पैसा नभए होइन क्या, यहाँ मान्छेहरूले 5,000 पाउन्डमा गाडी पाउँछ नि त, हामी नेपालीहरू 60-70 हजार पाउन्ड तिरेर गाडी किन आउँछ नेपालमा हो नि त कम्पेयर गर्दाखेरि ट्याक्स फेरि नेपालमा पैसा छ रहेछ, हामीले टगेको रहेछ क्या खास। अनि मैले अस्ति एउटा दाइ भेटेको थिएँ, त्यो दाइ चाहिँ तपाईँको मास्टर्समा आउनुभएको, दाइको उमेरै लगभग तपाईँको 38 इयर्सको भइसक्यो, 17 वर्षपछि दाइको भिसा लागेको छ क्या ब्याचलरपछि होइन। एकदम त्यो कन्स्टिट्युन्सीको फर्स्ट भिसै त्यो अरे होइन, रेकर्डै ब्रेकिङ भिसा भन्नुहुन्थ्यो क्या दाइले होइन। त्यस्तो मान्छेहरू पनि आउनु भएको, अब फ्युचर हेरेर आउँदाखेरि चाहिँ अब बेटरै होला होइन, केही गरेको छैन। कतिजनाको त्यस्तो हुन्छ, को हट्दैन कहाँ बाहिर साथी अस्ट्रेलिया
त्यही त भाइ, अब गर्दै गएपछि राम्रो हुन्छ भन्ने आशा त हो एउटा होइन। आफ्नो पऱ्यो स्ट्रगल गर्नु पऱ्यो, नेपालमा बसे पनि गर्नै पर्थ्यो, यहाँ आए पनि गर्नै पर्यो। मेन भनेको चाहिँ अब आउनुभन्दा अगाडि रिसर्च गर्नुहोस् होइन भाइ। भाइले भनेअनुसार आफ्नो ड्रिम के छ, नेपालमै पुरा गर्न सक्छु, नेपालमै गर्नु सक्छु, केही देख्नु भएको छ भने नेपालमा फ्युचर नेपालमै गरेको राम्रो अहिलेको सिनारीमा त होइन।
सो भाइ, अब तिमीले अरू हाम्रो भ्युवर्सलाई केही सेयर गर्न चाहन्छौ पनि? अब तिमीले ल युकेको बारेमा अथवा तिम्रो आफ्नो तिम्रो त्यो हुन्छ नि ल वर्स्ट मोमेन्टहरू केही छ युकेमा?
मोस्ट मोमेन्ट त धेरै छ त्यो सेयर गरेको सकिन्न दाइ टाइम, तर अब एटलिस्ट कामहरू पाइसकेपछि काम पाउँछ, सिक्न ट्राई गर, किचनमा छिर्न ट्राई गर, भन्नु त बेटर बनाउनु ट्राई गर्नु भन्नु त आफू बेटर होइन जस्तो फिल हुन्छ है भन्दा चाहिँ दाइ एकदमै।
त्यही त, अब भर्खर त 5-6 मन्थ्स हो भाइ, गर्दै गएपछि राम्रो हुन्छ नि होइन। फर्स्टमै त स्ट्रगल त हरेक मान्छेले गर्नुपर्छ क्या। जो पहिला आएर यहाँ सेटल हुनुभयो, सक्सेस हुनुभयो, उहाँहरूको पनि आफ्नो स्ट्रगल स्टोरी हुन्छ। त्यो सब स्ट्रगल एक दिन स्टोरी बन्ने क्या भाइ होइन। सो भाइ होइन, अब हामीलाई आयो, आफ्नो एक्सपिरियन्स सेयर गर्यो होइन, त्यसको लागि एकदमै thank you भन्न चाहन्छु। सो अब तिम्रो युट्युब पनि एकदम राम्रो होस्। भाइले अघि नै आफ्नो युट्युब च्यानल मेन्सन गरिसकेको छ र भाइको सब्सक्राइबर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। फेरि भाइसँग हामी अर्को पालि भाइले बाइक किनेपछि भाइको फेरि पोडकास्ट भाइसँग टक्क बाइकमा बसेर दाजुभाइ भ्लग बनाउँदै होइन।
यति कुरा चाहिँ भन्न चाहन्छु कि दाइ हुन्छ नि, मैले थोरै पैसा कमाउँथेँ क्या, थोरै पैसामा नि मैले यति यति त्यो पानीको थोपा थोपाको पनि थोपा निकालेर दाइ सुधार राखेको छु क्या बाइकको लागि।
हजुर, ओ सो त्यही त होइन,
म सपना त्यो हुन्छ नि, मैले घर भन्यो भने चाहिँ मलाई पखाइदिनुहुन्छ होला, मैले बनाएको छैन क्या, दुःख बाहिर थाहा छैन चाहिँ, तर म बाइक गरेर काम है यो भन्छु, तर म कहिले पनि यो भन्दैन कि मलाई यो चाहियो त्यो चाहियो होइन, यत्रो घर त्यहाँ छ, म त बढ हुन्छ नि त, जम्मा बाह्र माथि पनि थोपा राखिरहेको छु।
तर आफूलाई हो,
एक दिनको मोमेन्ट त्यो वेट गरिरहेको छु क्या, म आफू पनि रेकर्ड गर्न वेट गरिरहेको छु कि त्यो हुन्छ नि यस्तरी निकाल्छु होला क्या दाइ, हुन्छ नि त्यो चाहिँ ड्रिमै छ क्या।
त्यही त होइन। सो भाइ, तिम्रो यो ड्रिम चाहिँ चाँडैभन्दा चाँडो पुरा होस्। अनि हाम्रो यही क्यामेराले फेरि दाजुभाइ टक्क बसेर बाइकमा भ्लग बनाउँदै होइन, बाइकमा गफ गर्दै बाइकमै लिनु पर्ला पोडकास्ट क्या भाइको त्यस्तो छ नि त जोस। सो भाइ होइन, आयो यसको लागि धेरै धेरै thank you. So guys होइन, हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला। सो अनि अब अर्को पालि फेरि भाइसँग समय मिलाएर फेरि हामी अलिक बढी गफाफ गर्नेछौँ। आज समयको कमीको कारणले गर्दाखेरि भिडियो छोटो मिठो छ। सो हामीलाई माया गरिदिनुहोस्, भाइको च्यानललाई पनि माया गरिदिनुहोस्। Welcome back soon with some positive videos again होइन। Thank you guys, keep loving, bye.